2770देखि लिएर यो एरिया, 2770को जुन एरिया, यो वाला एरिया भयो। एक मिनट है। I don't know, yes, okay. Okay, यो स्विङ हाई जुन थियो, यो स्विङ हाई भनेको 77को भन्छ हैन। योदेखि यो area, these are the critical area। यो एरियामा अल्टिमेट सपोर्ट लिएर भन्दैछु है, सपोर्ट लिएर भन्न खोजेको बुलिस क्यान्डल बनाउनु पर्यो। अब आजको क्यान्डल बुलिस हो त भनेर भन्नुहुन्छ भने आज दुई तिनवटा आस्पेक्ट्सबाट हेर्दाखेरि, तपाईँको टर्नओभर प्रोस्पेक्ट्सबाट हेर्दाखेरि आज चाहिँ अलिकति मासतिर टर्नओभर भएको छ हिजोको कम्पेरिजन। तर क्यान्डल स्टिकको, इन्डिभिजुअल क्यान्डल स्टिकको नेचर हेऱ्यौँ भने के यो क्यान्डल बुलिस हो त भनेर तपाईँले सोध्नुहुन्छ भने इन्डिसिजन क्यान्डल हो। यो कुनै बुलिस क्यान्डल होइन, हाई कन्फिडेन्ट क्यान्डल हुँदै होइन। यो क्यान्डल इन्डिसिजन हो। यो क्यान्डललाई अर्को स्ट्रङ बुलिस क्यान्डलले फलोअप गर्यो, त्यो भनेको कमसेकम पनि मिडल बोलिन्जर ब्यान्ड लाइन कहाँ छ भनेर भन्नुहुन्छ भने 2876मा छ। 2876लाई ब्रेक गरेर मासतिर गयो र स्ट्रङ बुलिस क्यान्डल अर्को बनाइदियो भने बल्ल यसमा चाहिँ हामीले बुल मासतिरपट्टिको रिट्रेसमेन्ट कमसेकम केही नभए पनि रिट्रेसमेन्ट जुन चाहिँ 2900 भन्दा मासतिर लैजान्छ भन्ने कुराको चाहिँ एउटा कन्फर्मेसन हामीले भेट्छौँ। त्यो नगर्दासम्म यो क्यान्डलको, आजको क्यान्डलको रेलिभेन्स यो बुलिस क्यान्डल होइन। मार्केट पोजिटिभमा क्लोज भए पनि क्यान्डल स्टिक बुलिस हुने या नहुने भन्ने, बजार हरियो बनायो भन्दैमा बुलिस हुँदैन क्यान्डल। हरियो क्यान्डललाई तपाईँले, कतिपय साथीहरूले हरियो क्यान्डललाई बुलिस इन्डिकेसन्सको रूपमा हेर्नु होला, त्यो हुँदैन। हुने के हो त भन्दाखेरि क्यान्डल स्टिकको आफ्नो क्यारेक्टर हुन्छ। जस्तो यो क्यान्डल इन्डिसिजन क्यान्डल थियो, यो क्यान्डल बुलिस थिएन। त्यसै गरी यो क्यान्डल पनि बुलिस क्यान्डल होइन, इन्डिसिजन क्यान्डल हो। भोलि अनवर्ड फलोअप भयो, भोलि भन्नाले अब आइतबार पनि I think छुट्टी छ होला, सोमबार अनवर्ड भनौँ होइन, नेक्स्ट ट्रेडिङ डे सेसनमा, त्यो सेसनबाट चाहिँ एक्सट्रिमली बुलिस क्यान्डल गर्यो भने केही नभए पनि 2930, 2920सम्मको एउटा रिट्रेसमेन्ट जर्नी गर्छ यसले। गरेन भने अझै पनि फेरि 2800कै एरियामा जुन यो सपोर्ट एरिया हो, लगभग लगभग यो एरियामा फेरि पनि लिएर आउन सक्ने सम्भावना अझै पनि ओपन छ। अब त्यो केसमा पनि हामीले के भन्छौँ त भन्दाखेरि इभन 2800 नै आएको केसमा पनि यो तल आउँदाखेरि पनि एबिसी गरेर आउने हो। त यहाँ आएर फेरि लगभग लगभग 2920-30को एरियामा लिएर गएर फेरि यही 2770, 80 या फेरि तपाईँको 2740 यो एरियामा फर्किएर त्यसपछि मासतिर जाने। Even in this case also, चाहे त्यो मैले पहिला यहाँ यसमा यो केस भनेको थिएँ, चाहे यो केस होस् चाहे यो वाला केस होस्, यो दुईवटै सिनेरियो के हो त भन्दाखेरि अल्टिमेटली बजारले फेरि नयाँ हाई लगाउँछ भन्ने सिनेरियो। भनेपछि अब तेस्रो पोसिबिलिटी के हो त? बुलिस सिनेरियो होइन, बियरिस सिनेरियो। अब बियरिस सिनेरियो के हो भनेर भन्नुहुन्छ भने बियरिस सिनेरियो के हो भनेर भन्नुहुन्छ भने यहाँ मार्केट अल्टिमेटली फिनिस भइसक्यो। 3028मा मार्केटले अल्टिमेटली टप लगाइसक्यो। अब टप लगाएको केसमा के हो त?
ओके, टप लगाएकै केसमा पनि इभन यतातिरबाट एकपटक फेरि 2800को आसपासको एरियामा आउन सक्यो, फेरि 2820-30 लिएर गयो। त्यहाँबाट तल आउँदाखेरि यी कुनै पनि सपोर्टलाई होल्ड नगर्ने, सपोर्टलाई होल्ड नगरिकन सिधै यो बजारले 2600 ल्याइदिने। यहाँ सपोर्ट लिएन भने। सपोर्ट लिने भन्ने कुरा के हो त भन्दाखेरि जुन लेभलमा सपोर्ट छ त्यो सपोर्ट लेभलबाट बुलिस क्यान्डल बन्नु पर्यो। Either this kind of the candle, hammer टाइपको क्यान्डल, what ever blah blah. त बुलिस क्यान्डल चाहिँ तपाईँले हेर्नु होला, बुलिस रिभर्सल क्यान्डल भनेर सिम्पली तपाईँले गुगलमा सर्च गर्नुभयो भने पनि बुलिस रिभर्सल क्यान्डल्सहरू कुन कुन हुन् तपाईँले थाहा पाइहाल्नुहुन्छ। त बुलिस रिभर्सल क्यान्डल बन्नु पर्यो यदि यतापट्टि सपोर्ट लिने हो भने। अघि मैले अर्को सिनेरियोमा जुन कुरा गरेको थिएँ त्यो सिनेरियो अन्तर्गत यहाँ जस्तो मानौ यो एरियामा बजार छिर्यो, मासतिर गएर तल आएर यो एरियामा बजार छिर्यो र यो सपोर्ट एरियाको आसपास, एक्ज्याक्ट एरिया हुँदैन, with this and this area, यो दुईटा 2780देखि लिएर 2740सम्मको एरिया, यो एरियामा कुनै बुलिस रिभर्सल क्यान्डल बन्यो भने यो सिनेरियो हो। यदि त्यो एरियामा बुलिस रिभर्सल क्यान्डल बन्दैन र कन्टिन्युएसन देखाउँछ, बुलिस सपोर्ट एरिया थियो तर सपोर्ट एरियामा बुलिस रिभर्सल क्यान्डल बनेन भने चाहिँ यो गर्न सक्ने सम्भावना बढी देखिन्छ। त्यसपछि यो गरिसकेपछि यहाँसम्म यसले के भनेर आयो, यो तलकोलाई 1 भन्छौँ, मास्तिरकोलाई 2 भन्छौँ, यहाँसम्म तपाईँको 3 आउँछ। अनि हल्का 4 मासतिर जान्छ, फेरि 5 आउँछ, बल्ल गएर यहाँ यो फलको ए वेभ सिद्धिन्छ, फेरि बी वेभ मासतिर लिएर जान्छ, फेरि सी वेभ आउँछ। यो तरिकाले बजार चाहिँ अल्टिमेटली चल्छ। त अब राइट now अहिले तुरुन्तै हामीले स्ट्राटेजी के लिने त होइन? अब यो सबै कुराहरू त if this and if this बटका कुराहरू आयो, यी सबै इफ बटका कुरा हो। त स्ट्राटेजी के हो त as a being and trader के चिजमा हामीले हेर्ने हो भन्दाखेरि हिजो मैले अस्तिको सेसनमा मैले तपाईँलाई भनेको थिएँ, हेर्ने के हो त भनेर भन्नुहुन्छ भने सिम्पली यो यहाँबाट let suppose यही एरियाबाट या हल्का तल 2800को एरियाबाट यहाँ मासतिर गयो, फेरि अलिकति तल रिट्रेसमेन्ट आयो, फेरि मासतिर लिएर गएर 2930-40बाट यहाँ बियरिस क्यान्डल बन्यो। यसरी यो यसरी तल आउँदाखेरि 2820-30को एरिया या इभन 40को एरिया भनौँ, त्यहाँबाट बियरिस क्यान्डल बन्न सुरु गर्यो भने एक्जिट गर्ने हो। एकपटक एक्जिट गरेर यो एरियामा सपोर्ट लिइदियो भने फेरि लङ गर्ने हो, यो एरियामा सपोर्ट लिएन भने हेरेर बस्ने हो। हाम्रो नेपालको मार्केटमा सर्ट सेलिङ त गर्न पाइँदैन, पाइने भए किन्ने मात्रै हो, किन्नको लागि वेट मात्रै गर्ने कि कतिखेर सपोर्ट एरियामा बुलिस क्यान्डल बनाउँछै बनाउँदैन। सपोर्ट एरिया भत्किसकेपछि बुलिस क्यान्डल बनाउँछ भने पनि त्यो चाहिँ एउटा पार्सियल रिट्रेसमेन्ट र्याली मात्रै हुन्छ, त्यसले कम्प्लिटली ट्रेन्ड रिभर्सल गर्दैन। त सपोर्ट एरियाको आसपास यसले बुलिस क्यान्डल बनाइदियो भने हामी ट्राई गर्छौँ कि सपोर्ट एरियामा बुलिस क्यान्डल बन्यो, ल एकपटक हामी फेरि बाय गरेर हेरौँ। अब त्यो सपोर्ट एरियामा बुलिस क्यान्डल बनिदिएन भने चुप लागेर बस्छौँ, कहाँसम्म खस्छ। त्यो स्ट्राटेजी यो हो। अर्को होल्ड गर्ने के हो त, जस्तो यो सिनेरियो बन्ने भयो भने चाहिँ यसले 2950 भन्दा मासतिर लैजान्छ पहिला, तपाईँको इभन 2920-30मा जाँदाखेरि पनि कुनै पनि खालको क्यान्डल बियरिस बनाउँदैन, बुलिसै क्यान्डल बनाएको छ, मरोबुजु टाइपको क्यान्डल बनायो या स्ट्रङ बडीवाला क्यान्डल बनायो what ever, yeah continuation pattern बनायो डोजी टाइपको। कन्टिन्युएसनले ट्रेन्ड रिभर्स गर्दैन, डोजी क्यान्डल्सहरूले ट्रेन्ड रिभर्स गर्दैन। त्यस्तो खालको चिजहरू बनायो भने फेरि नेक्स्ट क्यान्डलको वेट गर्ने हो। इनकेस फर्किएर मासतिर गयो भने केही नभए पनि 3150 देखि लिएर 3250को रेन्जमा चाहिँ लान सक्छ। यहीँबाट नै तुरुन्तै त्यस्ता खालका ब्याक टु ब्याक बुलिस क्यान्डलहरू बनाउन सुरु गर्यो। डोजी क्यान्डल भनेको के? यस्तो खालको क्यान्डल। यो क्यान्डल चाहिँ डोजी हो, यसले चाहिँ खासै तपाईँको ट्रेन्ड रिभर्सलको इन्डिकेसन दिएन। यहाँ अलिकति प्रफिट बुकिङ आयो, फेरि मासतिर बढ्न सुरु गर्यो, होइन? यो खालको क्यान्डल तर सुटिङ स्टार हो। मानौ तपाईँको मासतिरको रेसिस्टेन्स एरियामा 2920-30को एरियामा यो सुटिङ स्टार क्यान्डल बनिदियो भने निस्क भाइ, तल आएर फेरि मासतिर ब्रेक गर्न गएछ भने फेरि किनौला, केही छैन। तर सुटिङ स्टार बन्यो भने it's a warning sign. 90% of the time shooting स्टारले ट्रेन्डलाई सिधै दिन्छ, जुन ट्रेन्डमा चलेको बजार हो त्यसको अपोजिट चल्न सुरु गर्छ, होइन? एक दिन अपोजिट चल्दियो, भोलिदेखि फेरि बुलिस मासतिर ब्रेकआउट दिन सुरु गर्यो भने फेरि किनौला, केही फरक पर्दैन, केही पनि फरक पर्दैन, होइन? तर 90% अफ the time जुन क्यान्डल स्टिकको भ्यालिडिटी हुन्छ त्यो क्यान्डललाई इग्नोर गरेर म त मान्दिनँ, बजारमा त हल्ला त यस्तो सुनिएछ, म चाहिँ त्यसैको पछाडि भाग्छु भनेर भन्नुभयो भने हुन्छ के त भन्दाखेरि इनकेस त्यसले रिभर्सल दिएन भने त्यसको डेप्थ तलपट्टि कहाँ आएर रोकिने हो, we all don't know. जस्तो मानौ यो क्यान्डलमा हामी एक्जिट गर्न सकेको भए अहिलेसम्म हामीले एन्ट्री नै गर्थेनौँ, यो क्यान्डलमा एक्जिट गरेको भए, होइन? नगरेको केसमा अब के गर्नु परेको छ, बाउन्स आइदिए हुन्थ्यो भनेर कुर्नु परेको छ। त टेक्निकलको प्राइमरी चिज के हो भनेर भन्नुहुन्छ भने we should not ignore the bearish or bullish candle. हाम्रो इमोसनलाई राख्ने नै होइन। धेरै जसो साथीहरूले आफ्नो इमोसनलाई राखिदिन्छ, होइन? सिचुएसन त यो सबै छ यार, इन्ट्रेस्ट रेट घटिया छ, ब्याङ्कसँग पैसा टन्नै छ, गभर्नरले पनि राम्रो कुरा गर्छ, यसले पनि यस्तो कुरा गर्छ, त सबै चिजहरू भइराखेका छन्। डिस्पाइट that यो बजार त तल खस्नै नहुने हो। पक्कै पनि ठुला लगानीकर्ताले साना माछा फसाउनलाई हामीलाई ट्र्याप गर्नको लागि, हाम्रो कित्ता खोज्नको लागि यो काम गरेको हुनुपर्छ भनेर त्यही कुरा गर्छन् साथीहरूले। र त्यही लजिकलाई, होइन, मैले मिस्टेक गरेँ कसैले भन्दैन, त्यही लजिकलाई चाहिँ यही नै लजिक हो भन्छ अनि आफैलाई सेल्फ सेटिस्फ्याक्सन दिने हो। त्यो मिस्टेक्स चाहिँ हामीले टेक्निकल्ली ट्रेड गर्दाखेरि, अब तपाईँ मैले फेरि अगेन भनिसकेको छु, if you are a investors fund 3-4 वर्षसम्म लङ टर्म हो, म यो कम्पनीमा चाहिँ मैले यसको डिभिडेन्डै खाएर जान्छु, कसो नहोला आदि इत्यादि कुराहरू गर्नुहुन्छ भने के फरक पर्छ? 3000बाट फेरि 2600 आइदिए पनि तपाईँलाई के नै पो फरक पर्छ र? केही पनि फरक पर्दैन। तर जसलाई चाहिँ साना साना स्विङ्सहरू, ट्रेड्सहरू, होइन, सानो पिरियड, कमसेकम पनि 3-4 महिनाको पिरियड म्याटर गर्छ, त्यो मान्छेको लागि चाहिँ टेक्निकल्ली ट्रेड गर्न जरुरी छ। इग्नोर गर्ने होइन टेक्निकल सिग्नललाई। इग्नोर गर्नुभयो भने तपाईँले आफ्नो इमोसनल ट्रेड गरेको हो, you are not a technical trader. Okay, त मैले तिनवटा पोसिबिलिटीको कुरा गरेँ। एउटा बुलिस पोसिबिलिटी यहीँबाट नै अब फर्दर तल नआइकन मासतिर बजार गइदियो र 2950 भन्दा मासतिर लिएर गएर हल्का रिट्रेसमेन्ट गर्यो भने chances are very much high 3150देखि 3250सम्म लाने possibility number 1। Possibility number 2, एकपटक 2930-40तिरको आसपास लगिदिने, 20देखि 40 भनौँ त्यो रेन्जमा लगिदिने, यसरी जाने बजार यहाँ गयो, यसरी आयो, यसरी मासतिर गयो, तलमाथि स्विङ गर्दै 2-4 दिनको ट्रेन्डमा, अनि फेरि बजार खसेर तल चाहिँ 2800देखि लिएर 2770को आसपास आइदियो, अनि त्यहाँबाट फेरि बजारले अगेन मासतिरपट्टि त्यही 3100 3200को आसपास लिएर गयो। त्यहाँ गएर पनि बजार फेरि खसेर अल्टिमेटली आउने कहाँ हो त? आउने चाहिँ अल्टिमेट एरिया चाहिँ यही नै हो। यो लेभललाई फेरि पनि ब्रेक गर्छ। अल्टिमेट बाइङ टाइम यसलाई ब्रेक गरेर सम्हालिएपछि त्यसपछि मात्रै हो, होइन? त्यो अब अर्को पोसिबिलिटी, यहाँ मास्तिर रिट्रेसमेन्ट त गयो, this was the last time to exit। त्यसपछि तल आएर सपोर्टै लिँदैन, सबै सपोर्ट भत्काइदिन्छ। यो अर्को पोसिबिलिटी भयो, होइन? त्यही भएर मैले भने यो एरियामा हामीले एकदमै स्ट्रङली गलत भइदियौँ भने पनि एक दुई दिनलाई गलत भइदिउँला, 3-4%को फरक पर्ला, त्यसले केही फरक पार्दैन। किन भन्दाखेरि यहाँ हामी यहाँबाट बजार चाहिँ तल आउने केसमा हामी गलत भइदियौँ भने ठुलो कस्ट छैन, फेरि पनि किनेर मास्तिर ट्रेड गर्न पाइहालियो। यदि राइट थियौँ र हामीले एक्सन लिएनौँ भने it can cost us big। 15-20%को पोर्टफोलियोमा नोक्सानी आरामले हुनसक्छ अघिल्लो 3-4 महिनाको पिरियडमा। यो चाहिँ इम्पोर्टेन्ट डिसिजन मेकिङ एरिया हो। अब त्यही अनुसार अझै पनि हामी let's not, कमसेकम यो अगस्तको लास्ट विकसम्म हामी चाहिँ होप नहारिहालौँ। त्यो प्रस्पेक्ट्सबाट हेर्दाखेरि अब विकली चार्टमा पनि मासतिर गइदियो भने म्याक्सिमम् स्ट्रेच 3200को आसपास लिएर गएर यो तल आउने लङ्गर टर्म प्याटर्न यही नै हो भन्ने कुरामा त लङ टर्म ट्रेन्डलाई चाहिँ म धेरै कन्फ्युज छैन। लङ टर्म ट्रेन्ड चाहिँ यसको अहिलेसम्म कुनै पनि मेरो इलियट वेभ प्याटर्नमा कुनै पनि ट्रेन्डलाई चाहिँ यसले भत्काएको छैन। यो सेकेन्ड वेभ यति रिट्रेसमेन्ट गर्यो, फेरि फर्स्ट वेभ गएर फेरि सेकेन्ड वेभ रिट्रेसमेन्ट गर्छ, फेरि थर्ड जान्छ। यो चिजमा कहीँ पनि इलियट वेभ प्याटर्नले specifically in case of the minor degrees wave, intermediate degree wave, यिनीहरूमा चाहिँ कहीँ पनि डाउट छैन। यी साना डिग्रिजमा चाहिँ तलमाथि हल्का प्रब्लमेटिक हुनसक्छ। अझै लङ टर्म हेर्ने हो भने त्यो मैले पहिला पनि भनिराखेको छु, इदर यो वाला फर्स्ट वेभ सिद्धिसक्यो, अब सेकेन्ड वेभको पालो हो, त्यसपछि थर्ड, फोर्थ, फिफ्थ गर्दै अल्टिमेटली अब त्यो जाने नै हो मास्तिर, त्यसमा त कुनै डाउट नै छैन। ब्याङ्किङमा still it is within the proximity of the fourth wave area। त्यो फोर्थ वेभ एरिया के हो भनेर हामीले रिट्रेसमेन्टबाट हेर्छौँ भने यहाँबाट हामीले रिट्रेसमेन्ट लिँदाखेरि यो सेकेन्ड वेभको लोबाट हामीले यहाँबाट यो थर्ड वेभको हाईसम्म रिट्रेसमेन्ट लियौँ भने 38.2%को एरियामै छ। त स्टिल मैले भनिसकेँ, मार्केटलाई यदि बचाएर मासतिर होप गर्ने, एक्सपेक्ट गर्ने, होप आशा राख्ने ठाउँ छ भने ब्याङ्किङ इन्डेक्स मात्रै छ अहिलेलाई। यहीँबाट फर्कियो भने लगभग लगभग 1650सम्म लैजान्छ। अब यही ब्याङ्किङ इन्डेक्स 1650 लग्यो भने नेप्सेले पनि 3050को हाईलाई ब्रेक गरिदिन्छ, होइन? यो चाहिँ अझै पनि आशाको एउटा सानो प्रोभाबिलिटी देखिएको छ। तर अब ब्याङ्किङले आजको क्यान्डल स्टिक हेर्नुहुन्छ भने इन्डिसिजन क्यान्डल, फेरि केही डिसिजन छैन। 1, 2, 3, 4, यो पहिलो दिन भयो, दोस्रो दिन भयो, तेस्रो दिन भयो, चौथो दिन, 4 दिनसम्म अलमोस्ट सेम एरियामा सपोर्ट लिएको छ 1470को आसपास। यो सपोर्टलाई होल्ड गर्यो भने यसले के भनिराखेको छ भन्दाखेरि 1470 भन्दा तल बजार जान मानेको छैन। जुन दिन 1470लाई ब्रेक गर्छ, कुरा सिद्धियो, ब्रेक गर्यो, सपोर्ट ब्रेक गर्यो। त 1470 अहिलेसम्म भेरी भेरी स्ट्रङ सपोर्टको रूपमा एक्ट गरेको छ र जबसम्म यसलाई ब्रेक गर्दैन, we can be positive on the banking index नगर्दासम्म। Development ब्याङ्कको अझै पनि पोसिबल एरिया के छ? 5850को आसपासबाट फेरि स्विङ गरेर मासतिर यसको पनि एउटा पोसिबिलिटी हामीले अझै पनि बुलिस अल्टरनेटिभको कुरा गर्दाखेरि, अब बेरिस अल्टरनेटिभ भइदियो भने छुट्टै कुरा, बुलिस अल्टरनेटिभको कुरा गर्दाखेरि यो हो। अब बुलिस अल्टरनेटिभ एडप्ट गर्ने, होल्ड गरेर बस्ने या तपाईँको एक्जिट गर्ने भन्ने स्ट्राटेजी के एडप्ट गर्ने हो, अघि मैले भनिसकेँ। के के सिनेरियोमा हामीले एकपटक एक्जिट गर्ने हो, के के सिनेरियोमा हामीलाई एक्जिट गर्नु पर्दैन भन्ने कुराहरू मैले तपाईँहरूलाई भनिसकेको छु। त भनेपछि बुलिस सिनेरियो होल्ड गरेको केसमा चाहिँ डेभलपमेन्ट ब्याङ्क लगभग लगभग 7,000देखि लिएर 7300सम्म अझै पनि लान सक्ने पोसिबिलिटी छ। सपोर्ट होल्ड गर्नु पर्यो 5850लाई। फाइनान्समा यो यहाँ फोर्थ बनाएर मासतिर गएर still we can expect ultimate अब यसको सपोर्ट एरिया 2450 हो। 2450लाई अल्टिमेटली होल्ड गर्यो भने फाइनान्स चाहिँ तपाईँको अझै पनि केही नभए पनि एप्रोक्सिमेटली 3000को लेभल चाहिँ पुर्याउन सक्ने सम्भावना अझै पनि ओपन छ। माइक्रो फाइनान्समा यो थर्ड वेभ, यो फोर्थ वेभ, मासतिर फिफ्थ वेभ जाने क्रममा अहिलेसम्म तपाईँले यो टर्नओभरहरू हेर्नुभयो भने खासै टर्नओभर छैन। त what does it mean कि यसको अल्टिमेट चाहिँ इम्प्लिकेसन्स के हुन सक्ला त भनेको अब यो रिट्रेसमेन्ट हामीले हेऱ्यौँ यहाँबाट भने हामीले के देख्न सक्छौँ अहिलेसम्म मास्तिरबाट जुन तल खसेको बजारमा हो कतिसम्म रिट्रेसमेन्ट गरेछ त अहिलेसम्म? एप्रोक्सिमेटली 50% रिट्रेसमेन्ट गरिसकेका छ। 50%बाट यो क्यान्डल स्टिक हेर्नुहुन्छ भने यो खासै बुलिस क्यान्डल होइन, यो खासै बुलिस क्यान्डल होइन। यो क्यान्डल एक्चुअलमा भन्नुहुन्छ भने अझै हामीले हेर्छौँ भने यो बियरिस क्यान्डल नै हो। अल्दो त्यति ठुलो रिलायबिलिटी होइन। यहाँबाट भोलि अनवर्ड तपाईँको अलि राम्रो बियरिस क्यान्डल बनाइदियो, अलि ठुलो खालको बडी यो मिडल बोलिन्जर ब्यान्डलाई ब्रेक गरेर कुनै पनि क्यान्डल बनायो भने यो 50% रिट्रेसमेन्ट यहाँ सिद्धियो। 50% रिट्रेसमेन्ट सिद्धिएको हो भने यहाँबाट यहाँसम्म खसेको ए वेभ थियो, यो मासतिर बी वेभ भयो, एकपटक सी वेभ फेरि यतातिर लिएर आउला, अनि त्यसपछि यो चाहिँ यो हाईलाई हल्का ब्रेक गर्ने गरी एप्रोक्सिमेटली 5750 5800को आसपास लैजाला भनेर यसमा पनि यो तल खसिराखेको एबिसी गरे पनि यो फोर्थै वेभ हुने अनि एउटा फिफ्थ वेभको पोसिबिलिटी माइक्रो फाइनान्समा छ। नन लाइफमा यो फोर्थ वेभलाई भ्यालिडेट गर्नको लागि जबसम्म यसले त्यो डायगोनल प्याटर्न नै हो, त्यसमा त कुनै डाउट नै छैन, किन भन्दा ओभरल्याप गरिसकेको छ, 1 2 3 4 यो ओभरल्याप गरिसक्यो, प्याटर्न त डायगोनल हो। 4 चौथो वेभ यो सेकेन्ड वेभभन्दा तल आउनु हुँदैन, डायगोनललाई भ्यालिड गर्ने हो भने 12,377को यसको सपोर्ट एरिया हो। यसलाई ब्रेक नगर्दासम्म chances are very much high कि बुलिस प्रोस्पेक्ट्सबाट हामीले बजारलाई हेर्ने हो भने अब त्यही नै सिनेरियो हो कि यो चाहिँ एकपटक फेरि यो थर्डको हाईलाई ब्रेक गरेर मासतिर लैजाला, समवेयर एराउन्ड 14,000 14,100को आसपास लैजाला भनेर हामीले भन्न सक्यौँ। लाइफ इन्सुरेन्समा सपोर्ट त्यही नै एरिया सपोर्ट खोज्ने हो हामीले, अघि जसरी नन लाइफमा खोज्यौँ त्यो सपोर्ट भनेको यो एरिया हो 13,084 ए 72, 13,072को यो सपोर्ट एरिया हो। 1 2 3 र यो 4 डायगोनल प्याटर्नै बनाउने हो भने योभन्दा तल आउनु हुँदैन। योभन्दा तल आयो भने चाहिँ तपाईँको डायगोनल प्याटर्न इन्भ्यालिड भइदिन्छ। जुन यो रेड प्रोजेक्सन लाइन भने चाहिँ यसले काम गर्छ। हाइड्रोमा अब यो ट्रायङ्गुलर हो, मास्तिरपट्टि यो हाईलाई ब्रेक गर्नु पर्थ्यो, अल्टिमेटली गरिदियो नै, त्यसमा त कुनै शङ्का रहेन। त प्याटर्नको इम्प्लिकेसन्स अझै पनि त्यो इम्पल्स टाइपको या त्यो केही पनि बनाएको छैन। त एउटा पोसिबिलिटी के छ भनेर भन्नुहुन्छ भने यदि यहाँ यसले सपोर्ट होल्ड गर्यो कतिको आसपास, एप्रोक्सिमेटली 3640को आसपास चाहिँ यसले सपोर्ट लिन सक्यो र मासतिर एग्रेसिभली मासतिर जान सुरु गर्यो भने, जस्ट रिट्रेसमेन्ट मात्रै होइन, एग्रेसिभली मासतिर जान सुरु गर्यो भने यसको चान्सेस यहाँदेखि यो 1 भइदिन्छ, यो 2 भइदिन्छ, एकछिनलाई मानौ यही नै सपोर्ट लिइसक्यो भनेर हामीले इमेजिन गर्ने हो भने 1 र 2 को केसमा ल, अलिकति तल आउँछ भनौँ अझै पनि, होइन? त्यो केसमा मोटामोटी 4500को आसपास पुर्याउन सक्यो, होइन? तपाईँको जस्ट डायगोनल प्याटर्न्स मात्रै हो। अब यसलाई पनि डायगोनल हामीले काउन्ट गर्न सक्छौँ। यो एउटा डायगोनल हो भने हल्का मासतिर, योभन्दा हल्का मासतिर मोटामोटी फेरि 4000को आसपास लिएर गएर अनि यो एरिया, this target, यो फेरि यो एरियामा फर्किएर आउने यो चाहिँ बढी नै सम्भावना छ हाइड्रोमा। होटल्समा फेरि यही लेभलमा सपोर्ट लिएको छ। ट्रायङ्गललाई यतापट्टि डी भनेर यतापट्टि एक्सटेन्ड गरिदिने हो भने यहाँ सपोर्ट लिएको छ। यो सपोर्ट होल्ड गर्नै पर्छ, लिइसकेका छैन। क्यान्डल स्टिकले त सपोर्ट लिएको भन्दैन, इन्डिसिजन क्यान्डल छ त। अब यतैपट्टि कन्सोलिडेट गरेर अल्टिमेट इन्भ्यालिडेसन पोइन्ट के हो त यसको भनेर भन्नुहुन्छ भने इन्भ्यालिडेसन पोइन्ट निकै तल छ। कमसेकम पनि पहिलो इन्भ्यालिडेसन पोइन्ट यो हुनु पर्यो 6500 ए 6624। 6624 भन्दा मासतिर मासतिर रह्यो भने यो ई वेभ गरेर फेरि पनि एउटा मासतिर ट्रायङ्गुलर ब्रेकआउट गर्न सक्ने सम्भावना ओपन छ। म्यानुफ्याक्चरिङमा जस्ट मिडल बोलिन्जर ब्यान्डको लाइनको आसपास यसले सपोर्ट लियो। आज टर्नओभर पनि अलिकति बढेको छ त chances are very much high, either हल्का मासतिर लिएर गएर फेरि तल पुस गरेर मासतिर जाने या फेरि तपाईँको यही एरियामा अल्टिमेटली सपोर्ट भइहाल्यो, फेरि चाहिँ 8800 9000को आसपास चाहिँ लिएर जाने, होइन? यो सम्भावना ओपनै छ, अझैसम्म ओपन छ। अब सबै कुराहरू म्याटर के हो त भन्दाखेरि एउटा 2900 भन्दा मासतिर बाउन्स जाने सक्ने सम्भावना नेप्सेमा छ। त्यो बाउन्सको नेचर के हुन्छ, कस्तो खालको बिहेभियर गर्छ, ती सबैमाथि चाहिँ बाँकी सबै इन्डिसेसको चिजहरू बन्दै जान्छ। अदर्समा मिडल ब्यान्डमा सपोर्ट लिएको देखिन्छ। मोस्ट प्रोबेबल चान्स यो 5 वेभ यहीँ बनिसक्यो, नबनेको भए पनि त्योभन्दा हल्का मासतिर 2900को आसपास लिएर गएर फिफ्थ वेभ बनाउँछ, then त्यसको एउटा प्याटर्न चाहिँ सिद्धियो। इन्भेस्टमेन्टको केसमा ई वेभ हो भने अब यो तल आइराखेको छ, it must take support near 111को आसपास सपोर्ट लिनु नै पर्छ। अल्टिमेट सपोर्ट चाहिँ यसले यहाँ त गर्नै पर्यो। अब त्यो यहाँसम्म त आउनै भएन बजार त। म बढी प्रोभाबिलिटी के हो त भन्दाखेरि it must take support 110मा लिन सकेन भने अब यो पुरै प्याटर्न्सहरू इन्भ्यालिडेट भइदिन्छन्। ट्रेडिङको बारेमा धेरै गफगाफ केही पनि गर्नु पर्दैन। अब यसलाई मैले अब यो तानेर कहिलेकाहीँ चाहिँ चट्ट 5000 पुर्याइदिएछ भने ठिकै छ, के गर्छ कसो गर्छ, अब यसमा प्याटर्नमा धेरै क्ल्यारिटी छैन। ल, यति भन्दै अब एउटा सानो लगभग लगभग छिटो गर्छु भन्दा भन्दै पनि लगभग 40 मिनटको सेसन भइसक्यो। Now we will have your question answer. म क्वेसन एन्सरको लागि तपाईँहरूले ह्यान्ड रेज गर्नुहोस्, म तपाईँहरूको प्रश्नको उत्तरहरू लिन्छु। ल, thank you very much. हाम्रो किरण बोहराजीले ह्यान्ड रेज गर्नुभएको छ, प्लिज। ए केतन बोहरा, भन्नुहोस्। केतनजी, सोध्नुहोस्, के सोध्नु छ? खिमोलीजी।
हजुर सर, स्टकको बारेमा भन्नुहुन्छ कि भन्नुहुन्न?
स्टकको बारेमा चाहिँ तपाईँले टेक्स्ट गरिदिनुहोस् न, मैले पठाइराखेको छु। जुन जुन साथीहरूले स्टकको बारेमा सोध्नु भएको थियो मैले चार्ट्सहरू बनाएर पठाएको छु। अब सबै साथीहरूले स्टक सोध्न थाल्नुभयो भने फेरि त्यो डिस्कसन धेरै लामो होला कि भनेर मात्रै हो।
है।
हुन्छ।
तपाईँले पठाइदिनु, मैले आफ्नो तर्फबाट मेरो आफ्नो अब्जर्भेसन भ्यू चाहिँ म चार्टबाट पठाइदिन्छु। त you can join our WhatsApp group.
हुन्छ, हस्, thank you sir.
Mukunda Acharyaji.
हजुर सर, नमस्ते।
नमस्ते, नमस्ते।
मैले होटलको 6624 चाहिँ त्यो अप के अरे लोवर ऊ चाहिँ नोट गरेँ मैले, माथिको चाहिँ मैले चाहिँ मिस गरेछु के अप्पर पोइन्ट। एकचोटि होटल्सको।
2624 यो अल्टिमेट सपोर्ट हुनु पर्यो, होइन?
हजुर।
माथि त तपाईँको यो फर्किसक्यो कि भन्नलाई त हेर्नुहोस् है, कुनै पनि चार्टमा हेर्नुहोस्, यो मिडल बोलिन्जर ब्यान्ड लाइन चाहिँ पहिलो कन्फर्मेसन पोइन्ट हो, फर्कियो कि फर्किएन भने, होइन?
हजुर।
Chances are very much high कि यो अल्टिमेट सपोर्ट लिन्छ। त्यो सपोर्ट लियो भने लगभग जुन यो पुरानो हाई हो, त्यो भनेको 8000को आसपास, 7960को आसपासको हाई थियो, त्यसलाई ब्रेक गर्छ एकपल्ट।
हजुर, ए।
है, ल अरू कोही साथी? केतनजी प्लिज तपाईँले गर्नुहोस्, अनम्युट गर्नुहोस्, बोल्न सक्नुहुन्छ भने। केतनजीको I think माइकमा प्रब्लम छ होला। अरू कोही साथीहरूको प्रश्न छ भने you can raise the hand है। ओके, निशा मिश्रा, ल अनम्युट गर्नुहोस् अनि बोल्नुहोस् निशाजी।
सर नमस्कार।
नमस्कार, नमस्कार।
सर, टिटिएल को एक हेरिदिनु न सर।
म्याडमजी, तपाईँले च्याटमा चाहिँ उ गर्नुहोस् होइन, त्यसको म एन्सर गर्छु। तपाईँको विकेन्ड छँदैछ, म आइतबारभन्दा पहिला नै एन्सर गर्छु। किन भन्दा किन हामीले इन्डिभिजुअल स्टक गरेका छौँ भन्दाखेरि धेरै जसो साथीहरूले आफ्नो पोर्टफोलियो यहाँ सोध्न सुरु गर्नुभयो भने त्यो टाइम टेकिङ हुन्छ, त्यो फेरि त्यो रहँदैन कि। तपाईँले च्याटमा गरिदिनुहोस्, म चाहिँ पठाइदिन्छु, मेरो आफ्नो भ्यू चाहिँ पठाइदिन्छु म तपाईँलाई है।
ए, हुन्छ, हस् सर, thank you sir. अर्को मेरो क्वेसन, यसलाई किन ट्रेडिङको सट्टा अदर्समा राखियो होला?
टिटिएललाई?
बिबिसी टिटिएललाई।
अब पर्खनुहोस् है, अब मलाई फेरि त्यो स्टकको नाम, अब नामै पहिलोपटक सुने हो।
टावर लिमिटेड हो सर।
नाम के हो? कम्पनीको नाम के हो? Trade tower limited.
trade Tower limited, हजुर सर।
ट्रेड टावर लिमिटेड भनेपछि त ट्रेडिङ त भएन नि त यो त, होइन?
ए।
अब बिबिसीलाई केमा राखेको छ?
ट्रेडिङमै छ सर त्यो।
अनि यो केमा छ? यसलाई अदरमा राख्यो?
अदर्समा छ सर यो।
I don't know, नेप्सेको के हो क्याटेगराइजेसन के हो? न उसले क्याटेगराइजेसन यसरी गरेको हो भनेर कुनै पत्र लेखेका हुन्छ, इन्भेस्टरलाई भनेका हुन्छ। अब तिनीहरूलाई जहाँ मन लाग्छ त्यहीँ हालिदिन्छन्, के भयो?
हस् सर, हस्, thank you sir. हस् हस्, म च्याटमा लेख्छु सर।
अब यदि बिबिसीलाई चाहिँ ट्रेडिङमा राख्ने हो भने I think के अरे टिटिएललाई पनि ट्रेडिङमै राख्नुपर्छ।
मेरो पनि क्वेसन त्यही हो सर।
सिम्पल त्यही हो, होइन?
हजुर।
कि त बिबिसीलाई पनि उठाएर अदर्समा ल्याइदियोस्।
हजुर सर।
लजिक मैले बुझ्दिनँ हो, अब टिटिएलको बारेमा मैले नयाँ लिस्टेड रहेछ, त्यही भएर म भन्छु नयाँ लिस्टेडमा धेरै कमेन्ट गर्न त सकिँदैन। हेर्नुहोस्, यो अझै पनि केही कन्सोलिडेसन गर्न टाइम लाग्छ जस्तो लाग्छ है, अहिले हतार नगरिहाल्दाखेरि हुन्छ।
हस् सर, हस् हस्, thank you sir.
अर्को तारामणि पाण्डे, प्लिज।
सर नमस्कार।
नमस्कार सर।
मेरो चाहिँ माइक्रो फाइनेन्सहरूको रिपोर्ट चाहिँ अहिले एकदम राम्रो आउँदैछ, आइरहेको देखिरहेको छ। एउटा दुइटा रिपोर्टहरू हेर्दै जाँदाखेरि सायद अब राम्रै आउँछ होला। यो माइक्रो फाइनेन्समा कतिको मुभ आउने हो सर? खै तपाईँले भनेअनुसार अलिकति माथि नै जान्छ कि जस्तो लाग्छ कि?
भनिसकेँ त तारामणि। नै, तारामणिजी, मैले भनिसकेँ, माइक्रो फाइनान्सको मासतिर गएको थर्ड, अहिले फोर्थै भनेर छ। There is a 90% of the chances कि माइक्रो फाइनान्सले अस्ति बनाएको हाईलाई एकपटक मोडिफाई गर्न सक्छ है। त्यसपछि त तल खस्ने नै हो, तर त्यति बेलासम्म एकपटक चाहिँ मोडिफाई गर्न सक्छ। यो सबै चिजहरू कहिलेसम्म भ्यालिडेट हुन् त भन्दाखेरि आज अगस्तको पहिलो हप्ता बित्यो, अरू 2 हप्ताभित्रभित्रमा बजारको ट्रेन्ड मासतिर जति लिएर जान सक्ने हो, रिट्रेसमेन्ट लान सक्ने हो, त्यति नै लाने हो। स्पेसिफिकली अब माइक्रो फाइनान्सको एउटा मात्रै सेक्टरको केसमा कुनै बेला चाहिँ अलिकति होइन टाइमको हल्का तलमाथि गरिदिन सक्यो, तर ओभरअल नेप्सेको पास्टको हिस्ट्रीलाई हेर्ने हो भने, सिजनालिटी फ्याक्टरलाई हेर्ने हो भने, what ever तपाईँको मासतिर जाने हो, रिट्रेसमेन्ट मात्रै जाने हो या नयाँ हाई बनाउन जाने हो, अरू 2 हप्ता मात्रै हो। म्याक्सिमम् स्ट्रेच गरेछ भने अर्को 3 हप्ता, that's all है। त्यो चिज चाहिँ ध्यानमा राख्नु होला है। हरिन्द्र विक्रम थापाजी प्लिज, तारामणिजी लोवर ह्यान्ड गर्नुहोस् अनि हरिन्द्र विक्रमजी प्लिज। हाम्रो राजेन्द्र छेत्रीजी।
सर नमस्कार।
नमस्कार नमस्कार।
सर, त्यो हिजो र आज जुन बजारले सेटअप लिन खोजिरहेछ नि, यहाँबाट चाहिँ नि माथि जाने चान्सेस चाहिँ कतिको चाहिँ नि छ सरको अब्जर्भेसन एउटा? अनि अनि त्यसपछि
मैले भने लगातार 4 दिनसम्म बजारले त्यो लेभललाई होल्ड गरिराखेको छ होइन, स्पेसिफिकली ब्याङ्किङको केसमा है।
हजुर।
अब ब्याङ्किङले 4 दिनसम्म होल्ड गरिराखेको केसमा मैले के भन्न चाहेँ भनेर भन्नुहुन्छ भने मार्केटले एउटा केही नभए पनि रिट्रेसमेन्ट दिन सक्ने चान्सेस चाहिँ गरिराखेको छ, त्यसको लागि तयारी गर्दैछ है। त भनेपछि अहिलेको जुन सेटअप हो, टेक्निकल सेटअप्सहरू हो, रिट्रेसमेन्टको चाहिँ तयारी छ। केही नभए पनि फेरि नयाँ हाई नै नबनाउने भए पनि रिट्रेसमेन्ट त गर्छ हैन। अब त्यो रिट्रेसमेन्ट मासतिर जाँदाखेरि कस्तो गर्छ, के गर्छ आदि इत्यादिमा हामीले त्यति बेला चाहिँ डिसिजन लिनै पर्छ। कहिलेकाहीँ के हुन्छ, त्यो रिट्रेसमेन्ट हाम्रो लागि के भइदिन सक्छ, second chance. Most of the time मार्केटले सेकेन्ड चान्स चाहिँ दिएको हुन्छ धेरै जसो पटक है, त्यो सेकेन्ड चान्स पनि भइदिन सक्छ। मैले एन्सर गरेँ राजेन्द्रजी तपाईँको? ओके, सन्तोषजी प्लिज।
नमस्कार विष्णु सर, नमस्कार।
नमस्कार नमस्कार।
हजुरलाई चाहिँ मैले के प्रश्न राख्न खोजेको हो भने जुन यो हाम्रो अहिले लाइफ इन्सुरेन्स सेक्टर छ नि, यो विगत लामो समयदेखि बरु ब्याङ्किङ सेक्टरमा अलिकति केही रौनक देखियो बिचमा, तर लाइफ इन्सुरेन्स सेक्टर चाहिँ विगतलाई हेर्दाखेरि हजुरको अझै पनि त्यहाँनिर चाहिँ आँखा नपुगेको हो कि या सिजनल फ्याक्टरले गर्दाखेरि त्यसको रिपोर्टहरू नै राम्रो नआउने भएको कारणले हो या त्यसको बोनस दिने क्यापासिटीहरूको कारण हो, किन अलिकति लाइफ इन्सुरेन्स सेक्टरहरू चाहिँ त्यसमा चाहिँ हामीले त्यो एउटा रौनक देख्न सकेको छैनौँ। र अनि हजुरको जुन यो हाम्रो 15 मिनटको एभरेजले चाहिँ बजारलाई बेनिफिटतिर लाँदैछ कि यसले चाहिँ कस्तो असर गरिराखेको छ? विगत केही दिनमा त यो जुन एभरेजिङ गरेको छ त्यसमा पनि धेरै फ्लक्चुएसन देख्न पाइएको छ। एउटा समयमा एउटा मूल्य हुन्छ, फेरि एकछिनमा मार्केट अर्कै देखाउँछ। यो नियामक निकायसँग त्यसको ठ्याक्कै क्यालकुलेट गर्ने सफ्टवेयरको व्यवस्था नभएर हो कि सर त्यो केही इररहरू आएर हो? हजुरले यसमा प्रश्न पारिदिनुहुन्छ कि भनेर मैले प्रश्न राखेँ।
अनि त्यो अस्तिहरूको जुन एरर थियो, त्यो अस्तिहरूको एरर त अब त्यो जेनरल, अब त्यो कहिलेकाहीँ सफ्टवेयरले एरर गर्यो, क्यालकुलेसन चाहिँ त्यस्तो तरिकाले गरिदियो, उनीहरूले पछिबाट सच्यायो पनि होइन, त्यो हुनसक्छ। जहाँसम्म लास्टको 15 मिनटको क्लोजिङको व्यवस्था ठिक हो कि होइन भनेर भन्नुहुन्छ भने त्यो म 2018देखि नै मैले नेप्सेलाई बारम्बार जाँदै चाहिँ तपाईँले यो लास्ट ट्रेडिङ प्राइसलाई क्लोजिङ प्राइस राख्नु हुँदैन, अझै स्पेसिफिकली नेपाल जस्तो इलिक्विड मार्केटमा त नेपालको मार्केट भनेको भयङ्कर इलिक्विड मार्केट हो। त्यो इलिक्विड मार्केटमा त हुँदै हुँदैन। LTP can not be your closing price. त भनेपछि क्लोजिङ प्राइस मेनुपुलेट हुने जुन एक्टिभिटिजहरू भइराखेको छ, त्यसलाई डिस्करेज गर्नको लागि आधा घन्टाको चाहिँ तपाईँले वेटेड एभरेज क्लोजिङ प्राइस लिनुपर्छ भनेर भनेको थिएँ। अब हाम्रो ट्रेड सेसन चाहिँ अलिकति छोटो भइदिएको हुनाले आधा मिनट होइन, 15 मिनट गर्दाखेरि पनि हुन्छ भनेर मैले सुझाव, मै आफै दिएको सुझाव हो। म त्यसको स्ट्रङ फेभरमा हो कि तपाईँको एलटिपी कसले पनि क्लोजिङ प्राइसको रूपमा दिनु हुँदैन। एलटिपीलाई क्लोजिङ प्राइस दिइयो भने नेप्सेभित्र लिस्टेड कतिपय यस्ता कम्पनीहरू छन् जसले लास्टको 3-4 मिनटमा चाहिँ 100 कित्ता ट्रेड गरेर सर्किट हानिदिन्छन्। त्यो दुइटै केसमा हो है। फेरि त्यो केस तपाईँलाई बजार खसाल्नु पर्यो भने पनि हो, त्यो केस बजार बढाउनु पर्यो भने पनि हो। म्यानुपुलेट गर्नुभयो, बढ्न र घट्नमा दुइटैमा म्यानुपुलेट गर्नु पर्यो भने दुईतिरै भ्यालिड हो। दुईतिरै भ्यालिड भएको केसमा यो म्यानुपुलेसन एक्टिभिटिज हट्नुपर्छ। यसले चाहिँ तपाईँको रङ म्यासेज जान्छ, इभन टेक्निकल एनालिस्टहरूलाई पनि यसले चाहिँ तपाईँको नोइजहरू क्रिएट गर्छ, सही तरिकाले हामीले एनालाइसिस गर्न पाउँदैनौँ भन्ने हिसाबले नै त्यसलाई चाहिँ लागू गर्नुपर्छ भन्ने हो। बिचमा उनीहरूको क्यालकुलेसन एरर भयो या तपाईँको सफ्टवेयरले काम गरेन, टेक्निकल ग्लिच भयो, त्यो छुट्टै कुरा हो होइन। अस्तिहरू सच्यायो त्यसलाई पनि, तर पनि सच्याउँदाखेरि नेप्सेको एउटा प्रब्लम के छ भनेर भन्दाखेरि न त उसले क्यालकुलेसन्सका मेथडहरू भन्छ, हुन त वेटेड एभरेज प्राइस क्यालकुलेसन भनेपछि त त्यो भोल्युम प्राइस वेटेड हुन्छ, क्यालकुलेसन मेथड त कसरी क्यालकुलेट गरिन्छ भन्ने त हामीलाई थाहा नै छ होइन। त्यसमा फर्मुला नदिए पनि केही फरक परेन, तर त्यो कमसेकम नेप्सेले इच एन्ड एभ्री ट्रेडको डेटा चाहिँ सार्वजनिक गरिदिने हो भने अब उसको सफ्टवेयरले सही काम गरेको छैन भनेर हामीले त एनालाइसिस गर्न पाउँथ्यौँ नि त। त्यो I think floor सिटमा दिन्छ होला, कुनै पनि स्टकको फ्लोर सिटमा त एभ्री ट्रेडको चाहिँ ट्रान्जेक्सनको डेटा दिन्छ होला, कति कित्ता भयो, कुन प्राइसमा भयो भन्ने। त्यो फ्लोर सिट हेरेर we can also calculate कि लास्टको 15 मिनटमा वेटेड एभरेज के थियो भन्ने कुराहरू 9-10वटा स्टक्सलाई हामीले चाहिँ चेक गऱ्यौँ र ती 9-10वटा स्टक्समा ठिक छ भने त हामी के एज्युम गर्न सक्यौँ त, यो चाहिँ क्यालकुलेसन ठिक छ भन्ने एज्युम गर्न सक्यौँ। त्यो तपाईँ आफै पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ है। तर सिस्टम ठिक हो कि होइन भन्ने कुरामा I am in the strong favor of the system, त्यो हुनुपर्छ, जरुरी छ। हाम्रो प्रेम बस्यालजी।
सर नमस्कार।
नमस्कार प्रेमजी।
अनि हाम्रो युनि सिटिजनको बारेमा नि केही भनिदिनुहुन्छ कि भनेर के सर, यसको इन्भेस्टिङ अनि चाहिँ यसको रिटर्न के छ सर?
अब युनिसिटिजन फन्डमा चाहिँ अब हाम्रो के अरे 25%को आसपासको चाहिँ हामीले रिटर्न्सहरू लगभग लगभग हामीले प्रोभाइड गरिराखेका छौँ हिस्टोरिकल्ली पनि उ गर्दाखेरि। डिटेल्समा चाहिँ अहिले हामी यो नेप्सेको टेक्निकल यताउतिमा कुरा गरिराखेको कारणले गर्दाखेरि त्यसको बारेमा फेरि भोलि छुट्टै सेसन राखौँला। साथीहरूले आफ्नो त्यही अनुसारको इन्ट्रेस्ट सो गर्नुभयो भने त्यसको बारेमा छुट्टै सेसन राखौँला। हामी चाहिँ टपिकबाट बढी डाइभर्ट नभौँ कि तपाईँहरू कोही पनि साथीहरूले त्यसको बारेमा क्वेरिज गर्न चाहनुहुन्छ भने अब मैले नै म्यानेज गरेको अन्डर the my supervision सबै कुराहरू रेगुलेटेड फन्डको रूपमा चाहिँ हामीले यसलाई म्यानेज गरिराखेका छौँ। साथीहरूको कसैको पनि आफ्नो इन्भेस्टमेन्टलाई डाइभर्सिफाई गर्ने इच्छा छ र तपाईँहरूलाई त्यो चाहिँ वे आउटहरू छ भने you can inquire, के हो कसो हो सबै कुराहरू चाहिँ हामीले भनिदिन्छौँ। अहिले चाहिँ त्यतापट्टि बढी फोकस नगरौँ, त्यसको लागि चाहिँ छुट्टै सेसन राखौँला प्रेमजी है।
हुन्छ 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 सर, हुन्छ।
र कोही पनि साथीहरूलाई इन्क्वायरी गर्नु छ भने हाम्रो नम्बर्सहरू एभाइलेबल छ, you can inquire होइन, ढुक्क भएर वाट्सएपमै कल गर्न पनि सक्नुहुन्छ at any particular point of time.
जस्तो कि सर, जस्तो कि यो कुनै कुनै स्टकमा चाहिँ पहिलाको हाईको आसपास पुगिसकेको स्टक छ भने होइन, अब पनि त्यस्तै सम्भावना हुने स्टकहरू खोज्न पर्यो सर होइन? अब नेक्स्ट।
मैले भने नि, पहिला त हामी के ट्राई गरौँ भन्दाखेरि यो अहिले मासतिर 2900 भन्दा मासतिर बजार पहिला जान खोजिराखेको छ कि छैन, होइन? त्यहाँ गएर त्यसपछि होल्ड गर्ने भएछ भने सर्ट ट्रेड गर्नको लागि, एक दुई हप्ताको ट्रेड गर्नको लागि त अझै बढी सजेस्टिभ के हुन्छ भन्दाखेरि तपाईँसँगै भएका स्टक्सहरूमा ट्रेड गर्नुहोस्, बढी बेटर चाहिँ, होइन? त्यो के हुन्छ, तपाईँको होल्डिङ पनि छ, त्यसैलाई किन्नुभयो, आज किनेर आजै बेच्छु भन्न पनि पाइन्छ कहिलेकाहीँ त। आज तपाईँले 2-3% बढ्दाखेरि किन्नुभयो, सर्किट हानिदियो अरे, आजै बेचिदिनु न, 8%को नाफा त भइहाल्यो त, होइन? र होइन आज किनेर भोलितिरै बेच्छु भन्न पनि पाइयो, होइन? त्यही भएर अहिले चाहिँ मार्केट चाहिँ त्यति साह्रो मासतिर 100% जान्छ नै भन्ने पनि कुनै त्यस्तो इन्डिकेसन दिएको छैन। आज बल्ल हो अलिकति मार्केटले अपसाइड क्लोज गर्दाखेरि भोल्युममा अलिकति इन्क्रिमेन्ट आएको। तपाईँको नेप्सेको हेर्नुभयो भने, भोल्युम भन्दा टर्नओभर भनौँ है, अब यो भोल्युम भन्ने चलनले गर्दाखेरि मै पनि भोल्युम भन्न सुरु गर्छु। एक मिनट, टर्नओभरमा चाहिँ आज इन्क्रिमेन्ट देखिन्छ। कहाँ गयो? ओके, होइन त भनेपछि केही होप र एक्सपेक्टेसन छ, होइन? तर टेक्निकल्ली 100% यहाँबाट त अब यतिसम्म त जान्छ भनेर अहिलेसम्म केही पनि इन्डिकेसन गरेको छैन। आजको क्यान्डल पनि इन्डिसिजनै हो, कुनै डिसाइसिभ क्यान्डल चाहिँ होइन। यो क्यान्डललाई भ्यालिडेट गर्नको लागि भोलि बुलिस क्यान्डल, भोलि भन्नाले नेक्स्ट ट्रेडिङ सेसनमा बुलिस क्यान्डल बन्नु जरुरी छ। हाम्रो रमेशजी प्लिज, सोधेको साथीहरूले ह्यान्ड डाउन गरिहाल्नुहोस् है।
हजुर हजुर, बिन सर नमस्कार।
नमस्कार।
यो एउटा अलिकति सानो क्वेरी नि सर, हुन त धेरै कुरा त आइसक्यो हजुरले पछि अरू साथीहरूले गरेको क्वेसनमा। मेरो क्वेसन चाहिँ अब यो डायगोनल प्याटर्न त प्रायः धेरै सेक्टरमा बनेको होइन सर, हजुरले त्यो डायगोनल प्याटर्न सबैमा बनेको अनि फिफ्थ वेभ चाहिँ एकपटक जान्छ होला, अब फिफ्थ वेभ नै सम्भावना धेरै छ भनेर चाहिँ पहिला पनि भन्नुभएको थियो नि त।
हो हो,
सबै सेक्टरमा, धेरैवटा सेक्टरमा त्यो डायगोनल प्याटर्न भ्यालिड हुने हो भने त समअपमा त नेप्सेले एकपटक त हाई त लिन्छ होला नि सर, यही र्याली लिन्छ होला नि, हजुरलाई के लाग्छ?
चान्सेस छ भनिसकेँ नि, चान्सेस छ होइन, त्यो मैले भनिसकेको छु। अझै पनि मैले तिनवटा पोसिबिलिटीमा एउटालाई मात्रै बियर पोसिबिलिटी गरेको, दुईटाको वेटेज अझै पनि सायद लैजान्छ कि भन्ने नै छ। तर अर्को एउटा फ्याक्टर के हो भनेर भन्नुहुन्छ भने सधैँभरि सत्य त हुँदैन यो कुरा, होइन? सधैँभरि सत्य हुँदैन र हुनै पर्छ भन्ने पनि छैन फेरि। तर हाम्रो नेपालको कन्टेक्समा जुन सिजनालिटी फ्याक्टर हो त्यसले गर्दाखेरि अगस्त महिना मात्रै हो, what ever जे गर्ने हो अगस्तभित्र गर्छ, होइन? त्यो एउटा कन्क्लुजन चाहिँ अहिलेसम्म आउट अफ 10 इन्सिडेन्टमा 8वटा इन्सिडेन्ट चाहिँ भ्यालिड गरेको कारणले गर्दाखेरि त्यो भइदियो भने त्यसलाई पनि हामीले चाहिँ इग्नोर गर्नु भएन। तर हेर्ने चाहिँ टेक्निकल प्यारामिटर नै हो, होइन? टेक्निकल प्यारामिटर मात्रै हेर्ने हो, सिजनालिटी फ्याक्टर चाहिँ पछि सेकेन्ड्री चिज हो। टेक्निकलले पनि लगभग लगभग जाँदैन है भन्ने सजेस्ट गर्यो, सिजनालिटी फ्याक्टरले पनि ठ्याक्क टाइम पनि सिद्धियो भने त अब त्यो त सोने पे सुहागा भयो, होइन? एउटै कन्क्लुजन निस्क्यो दुइटैबाट। टेक्निकलले अझै पनि जान्छ है भनेर सजेस्ट गरिराखेको छ, तर सिजनालिटी फ्याक्टर सिद्धियो भने हामीले बढी वेटेज कसलाई दिन्छौँ? टेक्निकललाई दिन्छौँ। जबसम्म हामीले भनेको लेभल इन्भ्यालिडेट गर्दैन तबसम्म सायद त्यो चान्सेस छ कि भनेर हामीले सोच्न सक्यौँ।
ओके, लाइक एकपटक अब रिट्रेसमेन्ट भएर 2900, 2930, 2950को एरियामा लेभलमा गएर तल जान्छ कि भन्नेमा चाहिँ त्यतिखेर चाहिँ क्यान्डलस्टिक प्याटर्न भन्नुभएको छ, त्यो चाहिँ भयो भने अब त्यो तिन चार दिनको ट्रेडिङ डेज पछि चाहिँ त्यो भयो भने सजेस्ट गर्नुहुन्छ होला नि हजुरले है?
यदि तपाईँको तलपट्टि मासतिर गएर जुन रेसिस्टेन्स एरिया भनेको छु मैले, 50% या 61.8%को रिट्रेसमेन्ट एरिया हो। यहीँबाट फर्कियो भने 61%को रिट्रेसमेन्ट एरिया कुन हो त? 50% भनेको 2930, 61 भनेको 2950, होइन? यो 30देखि 50को एरिया कुनै पनि एरियाबाट बियरिस रिभर्सल क्यान्डल बन्यो भने, बियरिस रिभर्सल क्यान्डल बन्यो भने हामी चाहिँ एकपटक निस्कन जरुरी छ।
त्यो बन्यो। त्यही त, त्यो भयो भने चाहिँ हजुरले अब कहिलेकाहीँ चाहिँ अब हामीले ठ्याक्कै रिभर्सलै भयो भनेर डिसिजन नलिन पनि सक्छौँ। त्यसो भयो भनेदेखि चाहिँ त्यो क्यान्डल बन्यो भनेर चाहिँ हजुरले सजेस्ट गरिदिनुहुन्छ होला नि भन्न खोजेको मैले।
नै, म गर्छु। तपाईँको हप्ताको दुई पटक त म आइराखेको छु। हाम्रो वाट्सएप ग्रुप जोइन गर्नुभयो भने त्यहाँ चाहिँ म त्यो रिभर्सल क्यान्डल चाहिँ म बन्यो भन्ने मेरो आफ्नो डाउट चाहिँ त्यहाँ राख्न सकेँ, होइन? कहिलेकाहीँ के हुन्छ, रिभर्सल क्यान्डल बनेपछि पनि भोलि अनवर्ड चाहिँ त्यसलाई इन्भ्यालिडेट गरिदिन्छ, होइन? त्यो इन्भ्यालिडेट गरिदियो भने इन्भ्यालिडेट गरिदियो पनि भनौँला, तर चाहिँ स्ट्रङ रिभर्सल क्यान्डल हो भने 90% अफ the time त्यसले काम गरिराखेको हुन्छ। भनेपछि हामी टेक्निकल भएपछि टेक्निकललाई बढी बिलिभ गर्ने हो, अपवादलाई अपवादको रूपमा हेर्ने हो, होइन? मोस्ट अफ the time हुन्छ, त्यसलाई नै विश्वास गर्ने हो।
हस् हस्, thank you, thank you sir, thank you.
हाम्रो सुमित सुवेदीजी।
सर नमस्ते।
नमस्ते जी।
सरलाई मेरो दुईटा क्वेसन छ सर। एउटा चाहिँ सरलाई म पनि सुरुदेखि नै 2017-18देखि नै फलो गर्ने मान्छेमा पर्छु सर। त्यसमा चाहिँ मलाई लाग्यो सर, हजुरले गर्ने एनालाइसिसमा सर, जस्तै यो जुन पनि हजुरको एनालाइसिस आउँछ, यो एनालाइसिस चाहिँ हाम्रो नेप्से जस्तो मार्केट र एकदमै लिक्विड र टु वे भएको मार्केटमा चाहिँ सर एनालाइसिस अलिकति फरक हुन्छ कि सर सिमिलर टाइपले गरिन्छ? एउटा क्वेसन त्यो सर। अनि अर्को चाहिँ सर, जसरी लास्ट इयरको अगस्तमा र गएको अहिलेको मार्चतिर चाहिँ मार्केटले कन्टिन्युसली फल दियो, एउटा सामान्य बाउन्स पनि नदिएर, बेच्नलाई मौकै नदिएर, त्यस्तै चान्स अहिले छ कि छैन सर? त्यस्तो हुने सम्भावना पनि छ कि छैन अब यो कन्टिन्युसली डाउन?
नै, एकदमै राम्रो क्वेसन तपाईँले गर्नुभयो। लिटरल्ली तपाईँको यो जुन चाहिँ यो 2900मा होइन, यहाँ पनि सेकेन्ड चान्स दिन्छ कि भनेको दिँदै दिएन, हेर्नुहोस्।
हो, एक्ज्याक्टली त्यही डर हो हामीलाई। अब हजुरले
हल्का बाउन्स आउला, अनि बाउन्स आएको बेलामा किन भन्दाखेरि 2800 ब्रेक गरेपछि त यो प्याटर्न सिद्धियो भन्ने कन्फर्म त थियो, होइन?
हजुर।
2800 ब्रेक गर्ने, 2800सम्म मात्रै भ्यालिड थियो यो, कि अझै पनि एउटा स्विङ लान्छ कि भन्ने। त त्यो ब्रेक गरेपछि यो प्याटर्न सिद्धियो भन्ने कन्फर्मेसन त भयो। बिचमा कतै बाउन्स आउला भन्दाखेरि हेर्नु आउँदै आइदिएन। हेर्नुहोस् त, यहाँ आएर तपाईँको 2580 आएर मात्रै फर्कियो, होइन? त्यो पनि त्यसपछि पनि लामो कन्सोलिडेसन टाइम दियो, त फर्किन पनि तुरुन्तै फर्किएन, होइन? त भनेपछि त्यस्तै यहाँ चाहिँ एकपटक यो चान्स दिएको थियो। यो हेर्नुहोस्, तपाईँको 3000बाट 50बाट तल आउँदाखेरि यो चान्स दिएको थियो र यो चान्समा मैले क्लियरली साथीहरूलाई भनेको पनि थिएँ, यो तपाईँको रिट्रेसमेन्ट मात्रै हो बाउन्स भनेर भनेकै थिएँ मैले। मेरो सोसियल मिडिया त्यति बेलाको हेर्नुभयो भने मैले भनेको छु यो रिट्रेसमेन्ट मात्रै हो। 50%को रिट्रेसमेन्ट दियो नि त यसले, होइन? यहाँ चाहिँ दिएको थियो, यहाँ हो यसले मौकै नदिएको।
त्यही त, नेपाल जस्तो मार्केट सर, मान्छेहरू बुलिस भयो भने अलि एग्रेसिभ बुलिस जस्तो, बियरिस भयो भने लङ टर्म बेरिस जस्तो।
होइन? हो, बढी नै एग्रेसन देखाउने, होइन? हो, त्यो छ, त्यो बिहेभियरल आस्पेक्ट्समा नेपाली ट्रेडर्सहरू, इन्भेस्टर्सहरूको बिहेभियर चाहिँ बडो अटपटा टाइपकै बिहेभियर छ है। त्यो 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 फ्याक्ट हो।
त्यही भएर मैले सर मेरो फर्स्ट क्वेसन हजुरसँग रिलेट गरेको, हजुरको एनालाइसिस हामीले सुरुदेखि नै सुनिरहेछौँ, अस्तिको एनालाइसिस पनि मैले हेरेँ, सबै कुराहरू हजुरलाई फलो गरिरहेछौँ, तर मलाई कहीँ न कहीँ गएर के लाग्यो भने हाम्रो नेपालीको मार्केट र अलिकति इलिक्विड मार्केट अनि अरू इन्टरनेसनल मार्केटहरू भनौँ अथवा अलि बढी लिक्विड र टु वे हुने मार्केटको एनालाइसिस एउटै एउटै हुँदाखेरि पो कतै फरक पर्या रहेछ कि जस्तो लागेर चाहिँ सरसँग मैले त्यसको एन्सर खोजेको छ।
नै, त्यो ठिक हो, तपाईँको कुरा ठिक हो। अब तर मैले त्यसलाई कसरी लिन्छु भनेर भन्दाखेरि ओभरअल प्याटर्न्समा, होइन, ओभरअल ट्रेन्ड प्याटर्नमा जेनरली चाहिँ त्यो साइकोलोजिकल आस्पेक्ट चाहिँ धेरै ठुलो डिफरेन्स हुँदैन, होइन?
इन्टरनेसनल मार्केट होस् या नेपालको मार्केट होस्, होइन? अब नेपालको मार्केटमा स्पेसिफिक केसेसहरू हुन्छ। जस्तो हामीले इन्टरनेसनल मार्केटमा एनालाइसिस गर्दाखेरि बजार तल खस्दाखेरि भोल्युम बढ्यो भने झन् डेन्जरस साइन हो, अझै मजाले तल लिएर आउँछ भन्छौँ, होइन? नेपालको केसमा कम्प्लिट ट्रेन्ड रिभर्सल हुँदाखेरि पनि, ठुलो ट्रेन्ड रिभर्सल हुँदाखेरि पनि तल खस्दाखेरि लगातार भोल्युम घटिराखेको हुन्छ, होइन? अब त्यो लगातार घटेको भोल्युममा जेनरल टेक्निकल अब्जर्भेसन के हो त? भोल्युम घट्न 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 सुरु गर्यो र निकै कम भोल्युम भइदियो भने त्यहाँबाट खसिराखेको बजारमा ट्रेन्ड रिभर्सल गर्छ भन्ने चाहिँ इन्डिकेसन हो। तर अब 30 billion, 5 billion dry volume हो कि 10 बिलियन ड्राई भोल्युम हो कि 2 बिलियन ड्राई भोल्युम हो त, होइन? यो एनालाइसिस चाहिँ अलिकति गाह्रो छ। त्यही भएर मैले त्यसलाई कुन तरिकाले लिन्छु भन्दाखेरि 20 डेजको एभरेज भोल्युमभन्दा 30% भन्दा पनि तल भोल्युम्सहरू क्रिएट गर्न सुरु गर्यो भने चाहिँ त्यो भोल्युम ड्राइनेसको इन्डिकेसन हो भनेर भन्छु मैले, होइन?
हो, हजुर।
अब त्यो एभरेज भोल्युमलाई नै हेर्ने हो। अब त्योभन्दा मासतिर, तर त्यो पनि कस्तो भन्दाखेरि ट्रेन्ड मेच्योर हुन सक्ने एरियामा मात्रै है, फेरि सपोर्ट एरियामा मात्रै, होइन? अब तपाईँको यहाँबाट बल्ल ट्रेन्ड रिभर्सल हुन सुरु गरेको छ, अर्को क्यान्डलमा भोल्युम निकै घट्यो भन्दैमा, त्यति भन्दैमा फेरि ए ट्रेन्ड त फर्किहाल्यो भनेर त्यो कन्क्लुजन हुँदैन फेरि, होइन? त सपोर्ट एरियाजतिर त्यस्तो खालको चिजहरू बिहेभियर गर्न सुरु गर्यो या स्पेसिफिकली लामो खसाइको बजारमा एभरेज पछिल्लो 20 दिनको एभरेज भोल्युम हुन्छ, त्यसको चाहिँ मानौ 20 दिनको एभरेज भोल्युमको 60देखि 70% भोल्युम भइदियो एभरेज भोल्युमभन्दा भने चाहिँ त्यो एरियाबाट रिभर्सल गर्न सक्ने चान्सेस बढी छ भनेर भन्छौँ। अब त्यो नेपालको मार्केटको कन्टेक्समा कतिपय चिजहरू चाहिँ हामीले त्यही अनुसार एडजस्ट गर्छौँ। अब टेक्निकल एनालाइसिसले सिजनालिटी फ्याक्टरलाई काउन्ट गर्दैन, तर पनि हामीले के गरिराखेका हुन्छौँ कहिलेकाहीँ, होइन? अब जस्तो ग्लोबल मार्केटमा इन जेनरली अमेरिकाको मार्केट अगस्त या सेप्टेम्बरबाट चाहिँ सेलाउन सुरु गर्छ, अनि त्यसपछि अक्टोबर पछि मात्रै चल्न सुरु गर्छ, 2 महिना चाहिँ लगभग सेलाउँछ, होइन? तर त्यो सेलाउने चिजमा यदि टेक्निकल्ली पनि त्यो ट्रेन्ड मेच्योरिटी देखाएको छ भने त्यो चिजलाई वेटेज दिन्छौँ, भ्यालिड गर्छौँ। तर टेक्निकल्ली चाहिँ तपाईँको होइन, अब यहाँबाट त उल्टा मासतिर जाने हो भनेर भनेका छौँ भने त्यो बेलामा हामीले सिजनालिटी फ्याक्टरलाई के गरिदिन्छौँ त? इग्नोर गरिदिन्छौँ, होइन? त्यो कन्टेक्चुअल हुन्छ र टेक्निकल एनालाइसिसमा कुनै पनि एनालाइसिस सधैँभरि नै भ्यालिड हुन्छ भन्ने होइन, त्यसमा इभल्भ गर्दै जाने प्रोसेस हो। पास्टमा हामीले एउटा चिजलाई फलो गरिरहेका हुन्छौँ, अब त्यो चिजहरूले चाहिँ तपाईँको प्रोपर तरिकाले काम गरेको छैन भने त्यसलाई फेरि कसरी इभल्भ गर्ने, सर्टेन मोडिफिकेसन्सहरू रहन्छन् नै। त मैले इलियटलाई चाहिँ किन भन्छु भन्दाखेरि इलियट भनेको ओभरअल मासको साइकोलोजीको रिप्रेजेन्टेसन्स हो र यो चाहिँ तपाईँको कहिल्यै पनि त्यो ओभरअल साइकोलोजी चाहिँ चेन्ज हुँदैन। सर्ट टर्ममा माइनर क्यालकुलेसन विदिन the एक हप्ताभित्र के भइदिएला, विदिन the एक महिनाभित्र के भइदिएला भन्ने चिजहरू चाहिँ अल्टर गर्न सक्यो। अब मैले 3200 3400 जान्छ भन्ने बजार चाहिँ 3000बाट फर्किन चाहिँ पायो, होइन? तर चाहिँ त्यो 3200 जाने या त्योभन्दा मासतिर 3300-3400 गएर पनि ओभरअल फेरि बजार फर्किएर त्यही एरियामा आउँछ है भन्ने कुराको भ्यालिडिटी फेरि प्याटर्नले त्यो दिइराखेको हुन्छ, प्याटर्न वाइज कुरा गर्ने हो भने, होइन? Most of the time true गर्छ। त भनेपछि अलि लामो पिरियड
सर भनेपछि सर यसबाट डाइरेक्ट सिधै हजुरको 2600तिर या 2700कोतिर रेन्जतिर आउने। मलाई चाहिँ के लाग्यो भने सर, यो अहिले जति होल्ड गरिरहेछ नि, सायद यही नै पो अलिकति हामीलाई सेलिङ अपर्च्युनिटी हो कि जस्तो नि लाग्यो क्या। एउटा एङ्गलबाट अलिअलि उ गरेर 2900 भन्दा माथि लिएर नगइकन त्यहीँसम्म अलिकति होल्ड गरेर त्यसपछि साइडवेज गएर यो अगस्तको हजुरले भने जस्तो थर्ड विकसम्म चाहिँ यही पोजिसनहरू होल्ड गरेर त्यसपछि चाहिँ सिधै तल आउने अथवा यहीँबाट सिधै तल 2700को रेन्ज या 2600को रेन्जमा आउँछ कि जस्तो लागेर त्यो चान्स कतिको छ भनेर सरलाई सोधेँ।
त्यही भनेको छु, त्यो चान्स अल्टिमेटली रिजेक्सन हुँदैन होइन। अब कहिलेकाहीँ मात्रै हो तपाईँको सेकेन्ड चान्स नदिने, मोस्ट अफ the time दिन्छ होइन। अब यहाँ चाहिँ दिएकै होइन, यहाँ त कति पनि यहाँ त दिएको थियो होइन, यहाँ दिँदै दिएन त भनेपछि त्यो चान्सेसहरू नहोला भन्न सकिँदैन हेर्नुहोस् होइन। अब त्यही हो ट्रेड अफ भनेको त्यही नै हो। त त्यस्तो केसमा चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि आफ्नो रिस्कलाई अलिकति अनसर्टेनिटीमा के, अनसर्टेनिटीको एउटा मात्रै फन्डा के हुन्छ भन्दाखेरि रिस्क कम गरिदेऊ। चिजहरू सर्टेन छ रिस्क ल्याऊ, अनसर्टेन छ रिस्क कम गरिदेऊ, सिम्पल फन्डा त्यही नै हो। भनेपछि 20%, 30%, 40% कति हुन्छ पोर्टफोलियो रिड्युस गरेर क्यासमा बस्छ, त्यो बाहेक अर्को कुनै उपाय छैन हेर्नुहोस्। निरज घलेजी प्लिज, अघि निरजजी नै बोल्नुभएको थियो कि कसो?
सर नमस्कार।
नमस्कार निरजजी।
सरको चार्ट एनालिसिस हेर्दाखेरि खासै बुलिस भन्दा पनि बियरिसतर्फै हो कि जस्तो लाग्यो होइन सर। जस्तो अबको भोलिको दिनमा यो बजारले अल टाइम हाई चाहिँ ब्रेक गरेर गयो भने त्यो त्यतिखेर चाहिँ कुन सेक्टरले लिड गर्ला अथवा कसले चाहिँ त्यतिखेर सपोर्ट गर्नुपर्छ होला होइन सर? र त्यो अवस्था हुनुको लागि चाहिँ चान्सेस सरले कतिको देख्नु भएको छ? जस्तो सरले धेरै चाहिँ ब्याङ्किङको कुरा सर, अहिले पनि ब्याङ्किङमा धेरै अप्टिमिस्टिक देखियो सरमा होइन, त्यसको आधारहरू सर के के होला सक्छ सर?
टेक्निकल रिजनै हो, अरू केही आधार होइन निरजजी। अब के हो त भन्दाखेरि ब्याङ्किङ चाहिँ त्यो एन्टायर स्विङको 38.2%को लेभलमा होल्ड गरेको छ रिट्रेसमेन्ट, जसलाई चाहिँ हामीले आइडियल फोर्थ वेभ भनेर भन्छौँ। त्यो लेभल होल्ड गर्दासम्म ब्याङ्किङले फेरि अस्तिहरू बनाएको जुन जुलाईमा बनाएको हाई हो त्यसलाई ब्रेक गर्न सक्ने सम्भावना ओपन छ, मोर अझै कन्फिडेन्टली त्यसलाई होल्ड गर्दासम्म त्यो सपोर्टलाई। अब त्यो सपोर्टै भत्कायो भने पछिल्लो 4 दिनदेखि लगातार 4-5 दिनदेखि एउटै सपोर्ट एरियामा काम गरिरहेको छ, त्यसलाई नभत्काउँदासम्म chances are very much high. अर्को माइक्रो फाइनान्समा होल्ड गरेको छ, तेस्रो चाहिँ डेभलपमेन्ट ब्याङ्कमा होइन। यो तिनवटा सेक्टर्सले, अर्को चाहिँ एउटा हाइड्रो पनि हुन सक्छ है। अब यो चारवटा सेक्टर्स यिनीहरूबाट चाहिँ कहीँबाट एक्टिभिटिजहरू केही भयो भने त्यसले पुस गरेर माथितिर लान सक्ला भन्ने अझै स्टिल होप हो। तर अहिलेसम्मको टेक्निकल एभिडेन्सहरूले ट्रेन्ड कम्प्लिटली रिभर्स यहीँबाट भइहाल्छ भन्ने एभिडेन्सहरू अहिलेसम्म देखाएको छैन। त्यो पनि फेरि अर्को डिस्क्लोजर हो है। त्यो दुइटै चिजलाई वेट गरेर हेर्नु होला।
तर अब फेरि यसमा बुलिसै भइदियो भने चाहिँ लिडिङ सेक्टर कुन होला सरको अब्जर्भेसनमा सर?
त्यही त भने नि तपाईँलाई बुलिसै भइदियो भने लिडिङ सेक्टर यिनै चारवटा हुने हो के।
चारवटामा पनि एउटाको नाम लिँदा सर।
माइक्रो र ब्याङ्क भन्नुहोस् ल।
Thank you sir. जस्तै सर, अब जस्तै अब यो सोसियल मिडियामा त धेरैको आफ्नो एनालाइसिसहरू सुन्न पाइन्छ होइन, त्यसमा कसैले 4000 कसैले 5000। अब भर्खरै रिसेन्ट टाइममा पनि सरको पनि 3400सम्म चाहिँ पुग्ला कि भन्ने सरले पनि फोरमहरूमा केही बोलेको सुनि।
32देखि 3400 भने हो होइन, अब इभन 32 भए पनि पुगेन होइन।
अहिले सर यो यति छोटो समयमा सर किन यो चाहिँ यो माथि टार्गेट किन घट्दै आयो सर यो?
नै यो हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि मार्केट हामीले टेक्निकल्ली नै हेर्ने हो, हेर्नुहोस् होइन। Market is always right. मैले के भन्छु भन्ने कुरा मार्केटको त्यो म्याटरै गर्दैन, या एनी वान कसैले के भन्नु जेसुकै भन्नुहोस् होइन। रियालिटी के हो त भन्दाखेरि मार्केटको जे ट्रेन्ड हो त्यही नै रियालिटी हो। अब मार्केटले टेक्निकल्ली विकनेस देखाइदियो भने डाउट गर्नुपर्ने ठाउँमा पनि डाउट गर्नु भएन भने तपाईँ के ट्र्यापमा परे हो त? त्यसलाई भन्छौँ हामीले इमोसनल ट्र्याप भन्छौँ, होइन? त्यो अब टेक्निकल्ली विकनेस देखाएको छ, फेरि पनि बजार बढ्ला कि बढ्ला कि भन्नु भनेको हाम्रो इमोसन मात्रै हो क्या, त्यो मार्केटको रियालिटी होइन। भनेपछि बिङ एन टेक्निकल एनालिस्ट तपाईँ चाहिँ मार्केटको रियालिटीतिर अलाइन हुनु जरुरी छ के। जे हो बजार हो, बजार सत्य हो, बाँकी सबै कुरा झुटा हुन्, होइन? कसैले के भन्छन्, यो बजारै खराब हो भन्छन्। बजार खराब हुँदैन के। बजार खराब हुनु भनेको तपाईँ हामी सबै खराब हुनु हो। बजार खराब छैन, हामी गलत हुन सक्छौँ तर बजार गलत कहिल्यै पनि हुँदैन। त्यो रियालिटीबाट हामी हिँड्नुपर्छ। त विकनेस देखायो भने there is a chances कि जुन किसिमको प्याटर्न्सको मैले सोचेको थिएँ, अब यहाँबाट मैले भनेको एरिया लगभग लगभग 2880तिरबाट बजार चाहिँ बुलिस क्यान्डल बनाएर फर्किएको भए स्टिल 3150देखि लिएर 3300सम्मको टार्गेट थियो, फर्किएन, ती लेभलहरू ब्रेक गरिदियो र अहिलेसम्म पनि बजारले फर्किहाल्ने भनेर स्ट्रङ एभिडेन्स दिइसकेको छैन। यी सबै केसमा के भन्ने त? भनेपछि आइदर वेट, त्यस्तो खालको टेक्निकल एभिडेन्स भेटिँदासम्म, या फेरि रिस्कलाई कम गर्नु, अनसर्टेन भइदियो रिस्कलाई कम गर्नुहोस् है।